साथीहरू नमस्कार। कपिस्टेल्समा साप्ताहिक रूपमा नयाँ स्थानको जानकारीमूलक भिडियो लिएर आउने क्रममा आज हामी श्री पञ्चकुमारी मैतीदेवी मन्दिरको भिडियो लिएर आएका छौँ। भिडियो अन्तिमसम्म हेरेर तपाईहरू पनि हामीसँगै मैतीदेवी मन्दिरको दर्शन गर्नुहोला। श्री पञ्चकुमारी मैतीदेवी मन्दिर आउन हामीले हाम्रो यात्रा काठमाडौँको गौशालाबाट सुरु गरी पश्चिमतर्फको बाटो लागेर रातो पुल पार गरेपछि ज्ञानेश्वर उकालो नपुग्दै बायाँतर्फ लागेको बाटो भएर केही बेर अघि बढेपछि आइपुग्यौँ। मैतीदेवी मन्दिर अगाडिको बाटो एकतर्फी भएकाले मैतीदेवी चोकबाट आउँदा हिँडेर आउनुपर्ने हुन्छ। अबको केही समय यसै मैतीदेवी मन्दिरको दर्शन गरौँ है त। मैतीदेवी मन्दिरको मूल गेट प्रवेश गर्ने बित्तिकै मूल मन्दिरको पश्चिमतर्फ 5वटा चैत्यहरू बनाइएका छन्। हिन्दू देवीको मन्दिर प्राङ्गणमा बौद्ध धर्मसँग सम्बन्धित चैत्य निर्माण गरिनुले नेपाली धर्म संस्कृति बीचको सम्मान, सहअस्तित्व र सामञ्जस्यतालाई इङ्गित गर्दछ। उत्तर पश्चिम भागमा रहेको चैत्यको छेउमा मणिहुइल पनि राखिएको छ। मणिहुइल राखिएको स्थानको उत्तरतर्फ नेपाली परम्परागत शैलीको फाल्चा देख्न सकिन्छ। नेवारी संस्कृति झल्कने फाल्चालाई विश्राम स्थलको रूपमा प्रयोग गर्ने गरिन्छ। यो अगाडि देखिएको मैतीदेवी मन्दिरको उत्तरी भाग हो। मैतीदेवी मन्दिर क्षेत्र प्रबन्ध समितिको कार्यालय भएको यस भवनको अगाडि जुत्ता चप्पल राख्ने ठाउँ बनाइएको छ। अब हामी मूल मन्दिर भएतर्फ जाँदैछौँ। श्री पञ्चकुमारी मन्दिर काठमाडौँ महानगरपालिका वडा नम्बर 30 मैतीदेवीमा अवस्थित छ। प्यागोडा शैलीको पित्तलको छानो भएको एक तले यो मन्दिरमा रहेको गजुरमाथि छाता जस्तो देखिने छतरी राखिएको छ। मन्दिरको मूल ढोका अगाडि दुईवटा ढुङ्गाका सिंहहरूले मन्दिरको रक्षा गरिराखेको देखिन्छ। त्यसैगरी मन्दिर प्राङ्गणमा 13वटा पित्तलका सिंहका मूर्तिहरूलाई पिलरमाथि राखिएको छ। मन्दिर क्षेत्रभित्र विभिन्न कालखण्डमा चढाइएका 9वटा घण्टहरू छन्। मैतीदेवी शब्दको मैती भन्नाले मातृभूमि भन्ने अर्थ लाग्ने हुँदा देवीहरूको मातृभूमिको रूपमा हेरिने यो मन्दिर लिच्छवी राजा शिवदेवका सैनिक अंशुवर्माले 7औं शताब्दीमा इस्वी सम्वत 628मा निर्माण गरेको भन्ने गरिन्छ। 20औं शताब्दीको सुरुतिर राणा प्रधानमन्त्री चन्द्र शमशेरले अन्य हिन्दू मन्दिरहरू झैँ यो मन्दिरको निर्माण गराएका हुन्। त्यसपछि मैतीदेवी मन्दिर यही स्वरूपमा रहेको बताइन्छ। मैतीदेवी मन्दिरसँग सम्बन्धित धेरै किंवदन्तीहरू रहेका छन्। एउटा किंवदन्ती अनुसार परापूर्वकालमा पञ्चकन्याहरू आकाशबाट उडेर पृथ्वीमा माइत आएका थिए। सोही समयमा बाख्रा चढाउने तान्त्रिकले तन्त्र विद्याको प्रयोग गरी पञ्चकन्याहरूलाई आफ्नो शक्तिको वशमा पारी यसै स्थानमा बस्न बाध्य पारेको भन्ने गरिन्छ। त्यही भएर यो मन्दिरको नाम पञ्चकुमारी मैतीदेवी मन्दिर रहन गएको हो। मन्दिर स्थापनासँग सम्बन्धित अर्को किंवदन्ती अनुसार धेरै पहिले यो मन्दिर भएको स्थानमा जे कुरा छोए पनि सुनमा परिवर्तन गर्न सक्ने दैवीय क्षमता भएको मयूर आएको र उक्त मयूर आए पश्चात मैतीदेवी मन्दिर बनेको भन्ने गरिन्छ। मैतीदेवी मन्दिर र मनोकामना मन्दिरबीच विशेष सम्बन्ध रहेको मानिन्छ। गोर्खा जिल्लामा रहेको बहुचर्चित मनोकामना मन्दिर दर्शन गर्नु पूर्व र दर्शन गरे पश्चात यस मैतीदेवी मन्दिरमा जल चढाए मात्र मनोकांक्षाहरू पूर्ण हुने विश्वास रहेको छ। मन्दिरभित्र 7 इन्च जति अग्लो ढुङ्गाको मूर्ति छ। चाँदीमय गर्भगृहमा चाँदीका गहनाले सजाइएको दुर्गा माताको ढुङ्गाको मूर्तिमाथि 9वटा देवीहरूको मूर्तिहरू रहेका छन्। 9वटा देवीहरूको मूर्तिमाथि पितलका 9वटा नागहरूले देवीहरूको रक्षा गरिराखेको आकृति देख्न सकिन्छ। त्यसैगरी चाँदीका 7वटा टाउको भएका नागहरूले मूल दुर्गा माताको मूर्तिलाई रक्षा गरेको देख्न सकिन्छ। दुर्गादेवीको मूर्तिको ठिक अगाडि 25 इन्च व्यास भएको चाँदीको मण्डप छ, जहाँ पूजा सामग्री र देवीलाई अर्पण गर्ने प्रसादहरू राख्ने गरिन्छ। मन्दिरको मूल ढोका अगाडि उत्तरतर्फ सुतेको अवस्थामा बेताल भैरवको मूर्ति राखिएको छ। रातो कपडाले छोपिएको बेताल भैरवको पूजा गरेमा कसैले लगेको र फिर्ता नगरेको धन आगमन हुने विश्वास छ। श्री पञ्चकुमारी मैतीदेवी मन्दिरको उत्तर पूर्वी दिशामा मूल ढोका अगाडि ठूलो पिपलको रुख रहेको छ। धेरै पुरानो ऐतिहासिक यस पिपलको गोलाइ 10 मिटर जति छ भन्ने गरिन्छ। करिब 100 वर्ष पुरानो मानिने यो पिपलको रुखले मन्दिर दर्शन गर्न आउने भक्तजनहरूलाई शीतल छहारी दिएको छ भने शान्तिका प्रतीक परेवाहरूलाई वासस्थान प्रदान गरेको छ। काठमाडौँको पूर्वी भागमा रहेको मालीगाउँमा बस्ने नेवार जातिहरूलाई मैतीदेवी मन्दिरको प्रमुख संरक्षक मानिन्छ। उनीहरूले मुसोन नाम गरेको विशेष प्रकारको फूल मन्दिरमा चढाउने गर्दछन्। मु भनेको मुनिकार र सोन भनेको फूल हो। त्यसैले मुनिकारहरूले मात्र उत्पादन गरेको मुसोन फूल यस मन्दिरमा चढ्ने गर्दछ भन्ने गरिन्छ। मैतीदेवी मन्दिरमा दैनिक ठूलो सङ्ख्यामा दर्शनार्थीहरू मन्दिर दर्शन गर्न आउने गर्दछन्। विशेष गरी बडा दशैं र तिहारको बेला यो मन्दिरमा भक्तजनहरूको घुइँचो हुने गर्दछ।
दशैंदेखि तिहारसम्म मैतीदेवी मन्दिर र मन्दिर अगाडिको बाटोमा झिलिमिली बत्तीले सजाएर आकर्षक पारिएको हुन्छ। मन्दिरमा शनिबारको दिनका साथै मङ्गलबार, बिहिबार र औँसी, पूर्णिमा, एकादशीमा पनि ठूलै सङ्ख्यामा भक्तजनहरू आउने गर्दछन्। अब हामी मैतीदेवी मन्दिरको पूर्वतर्फ रहेका देवी देवताहरूको दर्शन गर्न लाग्दैछौँ। मन्दिर परिसरमा पञ्चकुमारी मैतीदेवीका साथै शिव पार्वती, गणेश, सरस्वती, विष्णु, राधाकृष्णका मन्दिर र मूर्तिहरू रहेका छन्। त्यसैगरी हनुमानजी, छिन्नमस्ता देवी र शिवलिङ्ग पनि बनाइएको छ। मन्दिरसँग सम्बन्धित अर्को किंवदन्ती अनुसार अहिले धोबी खोलाको नामले चिनिने रुद्रमती नदीको किनारमा एकजना किसानले जमिन खन्ने क्रममा ठूलो शिला भेटाउँछ। उक्त शिलालाई किसानले हजारौं कोसिस गर्दा पनि सार्न सक्दैन। त्यत्तिकैमा किसानमाथि खसेको मयूरको प्वाखले किसानलाई झस्काउँछ र माथि आकाशतर्फ हेर्दा पञ्चकुमारीहरू मयूरमाथि बसेर आइरहेको देख्छ। किसानले आफ्नो दुःख सुनाउँछ र पञ्चकन्याहरू उसको कथा सुनेर खुसी हुन्छन् र यसै ठाउँमा बस्न थाल्छन्। मैतीदेवी मन्दिरलाई मयूर तीर्थको नामले पनि पुकारिन्छ। मूल मन्दिरको ठिक अगाडि उत्तरतर्फको दिशामा मयूर तीर्थ रहेको छ। मैतीदेवी मन्दिरमा रहेको देवीको मूर्ति दिनभरिमा तीनवटा रूपमा परिवर्तन हुने विश्वास छ। बिहानीको समयमा हाँसिरहेको बालिका, दिउँसो युवतीको रूपमा र साँझमा वृद्धाको रूपमा मूर्ति रूपान्तरण हुने गर्दछ भन्ने गरिन्छ। मूल मन्दिरको दक्षिणतर्फ देखिने यो मैतीदेवी भजन मण्डली हो। यस मैतीदेवी मन्दिरमा पञ्चकुमारी जात्रा पनि मनाउने गरिन्छ। कुकुर तिहारको दिन सुरु हुने जात्रामा मालीगाउँबाट खटमा राखेर भगवानको मूर्तिलाई कालो पुलमा लगिन्छ र त्यसपछि यसै मैतीदेवी मन्दिरमा ल्याइन्छ। जात्रामा गणेश, भैरव र पञ्चकुमारीका रथहरू गरी तीनवटा रथहरू तयार गरिन्छ। गणेश रथलाई कुकुर तिहार र लक्ष्मी पूजाको बेला ज्ञानेश्वरको गणेश मन्दिरमा लगिन्छ र साँझ लक्ष्मी पूजाको दिन मैतीदेवी मन्दिरमा ल्याइन्छ। त्यसैगरी भैरव रथलाई मैतीदेवी मन्दिरमा ल्याएर मसानमा पुर्याइन्छ र मन्दिरको तीन फन्का लगाएर कुकुर तिहारको रात भैरवको मूर्तिलाई त्यहीँ राखिन्छ। पञ्चकुमारी रथलाई लक्ष्मी मातासँगै लावा लस्करका साथ भित्र्याइन्छ र मन्दिरको तीन फन्को लगाएर रातभरको लागि विश्राम गराइन्छ। मुख्य पञ्चकुमारीको मूर्तिलाई मन्दिरभित्र लगिन्छ, जहाँ उनी अर्को लक्ष्मी पूजासम्म आराम गर्छिन् भन्ने गरिन्छ। महापूजाका दिन सबै रथहरूलाई मैतीदेवी क्षेत्रका साथै डिल्ली बजार, पुतली सडक, असन पुर्याएर पुनः मालीगाउँ लगिन्छ। मालीगाउँमा रथ पुगेपछि मात्र त्यहाँका मानिसहरू महापूजा गर्ने गर्दछन्। पञ्चकुमारी जात्रामा हजारौं भक्तजनहरू सहभागी भई देवी देवताको दर्शन गर्दछन्। मैतीदेवी मन्दिरको वास्तुकला अद्भुत छ। मन्दिरको मूल ढोकाको काष्ठकला र तोरणाले दर्शनार्थीहरूलाई आकर्षित गर्दछ। मन्दिर अगाडि झण्डा, ढुङ्गाका मूर्तिहरू र घण्टहरू राखिएका छन्। मन्दिरका टुँडालहरूमा कुदिएका देवी देवताहरूको मूर्तिले नेपाली काष्ठकलाको विराट सिपलाई प्रस्तुत गरेको देखिन्छ। नेपाली परम्परागत शैलीको छानो, गजुर, छतरी र तोरणले मैतीदेवी मन्दिरको सुन्दरतामा अभिवृद्धि गरेको देखिन्छ। अब हामी मैतीदेवी मन्दिरको पूर्वतर्फ रहेको भागमा जाँदैछौँ। यो अगाडि देखिएको गेट भएर पनि हामी मन्दिर प्रवेश गर्न सक्छौँ। मन्दिरको पूर्वी भागमा शौचालयको व्यवस्था गरिएको छ। शौचालयको दक्षिणतर्फ र मन्दिरको पूर्वतर्फ रहेको यो शमशान घाट एकदमै पुरानो हो भन्ने गरिन्छ। नेवार जातिको दाह संस्कार गरिने यस शमशान घाट बस्तीहरू बीच भएकाले आजभोलि दाह संस्कार रोक्नुपर्ने वा स्थानान्तरण गर्नुपर्ने आवाज कहीँ कतै सुन्ने गरिन्छ। हामीले मैतीदेवी मन्दिर परिसर घुमेर सक्यौँ। तपाईहरूलाई मन्दिर र मन्दिरसँग सम्बन्धित किंवदन्तीहरू कस्तो लाग्यो? कृपया प्रतिक्रिया दिनुहोला। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो, धन्यवाद। श्री पञ्चकुमारी मैतीदेवीले तपाई हाम्रो कल्याण गरून् भन्दै अर्को भिडियोमा नयाँ स्थानको जानकारी दिने बाचासँगै अहिलेलाई बिदा हुन्छौँ। नमस्कार।